स्वर्गीय तारा सुब्बाज्यूको शालिग अनावरण
उतापट्टि उभिनु नि, यतापट्टि उताबाट खिच्यो भने एमपी पर्छ क्या, त्यही भएर।
कार्यक्रम भइरहेको छ।
कोही जानु पर्यो लिएर आउनु पर्यो। निकाल्नु खै माला, यो पहिला निकाल्ने
निकाल्नु, त्यो निकाल्नु उहाँको जीवनी।
म्याडम, यो निकाल्ने माला ल्याउनु
फुल कसले बोक्नुहोस् रमेशजी? त्यो रमेशजीले बोक्नुहुन्छ।
म्याडम, यहाँ यो ल्याउनुहोस् पहिला एउटा बुच्चा बुझ्नु नि, यसलाई यसो लगाइदिनु ल,
ल उतापट्टिबाट बाँध्नु ल तपाईँले।
यसो बाँधिदिनु है, तर सानो रहेछ माला, म्याडम ल्याएको ठुलो रहेछ, यो चाहिँ लगाइदिनु, यो त्यो छोडिदिनु खोइ त, यसो गरौँ म्याडमले ठुलो ल
ल सबैले गर्नु।
मौसमी दिदीले रिङ हान्नेमा निकै पार्नुहुँदो रहेछ। ए त्यो झन्डै सावित्री दिदी छुट्यो भने त बर्बाद भइहाल्छ नि।
ल।
तपाईँलाई बाढी लागेन?
बाढी लागेन नि,
त्यही सम्झेँ नि मैले।
म भ्याउँछु होला हौ।
तपाईँले पुरै भइहाल्छ। अनि
यो चाहिँ ठिक हो,
आफ्नो मान्छे नभएर हुन्छ।
आज चाहिँ ठुलो सम्मान भयो।
यता दिनु, यता दिनु, उता समात्नु न तपाईँले, म त घुमाइदिन्छु।
यो लगाइराख्नु चाहिँ काङ्ग्रेसै बस्नुपर्ने हो।
कोही खाता चलाउँछ भन्नु म घुमाइदिइहाल्छु।
भूमिका कतिपय क्षेत्रमा हाम्रो आफ्नो क्षेत्राधिकार पर्दैन, तर हाम्रो पहल कदमी नेतृत्व हाम्रो अगुवाई हुन्छ। जस्तो कोशी प्रदेश सरकारको मातहतमा विपी स्वास्थ्य विज्ञान प्रतिष्ठान छैन, तर यहाँ आउने हरेक निर्णयहरूमा, यहाँ आउने हरेक जनताको चासोको विषयहरूमा, यहाँको स्वास्थ्य उपचारका बारेमा, जनताले पाउने सेवा सुविधाको बारेमा हामी अग्रिम मोर्चामा उभिएर उभिन्छौँ। अहिले मैले नै मलाई यहाँ हाम्रो मान्य रमेश बस्नेत, मान्य विजय राई र यहाँको हाम्रो नगर कमिटीको अध्यक्ष, नगर पार्टीका नेताहरू, हाम्रो पूर्व सभामुख, पूर्व मान्य जयकुमार राई, यहाँका धेरै नेकपा एमालेका नेताहरूले पटक पटक भन्नुभएको थियो र यो कामलाई स्थापित गर्नलाई म मेरो पदीय हैसियतलाई पनि धराने जनताको पक्षमा सदुपयोग गर्न पाएँ, मलाई खुसी लागेको छ। र यही कारणले अहिले 3 महिना थपिएको छ, यो कन्टिन्यू थपेर जान्छ, यसमा चिन्ता नगर्दा हुन्छ धनबाजीलाई।
धरानलाई नगर अस्पताल बनाउनको लागि यहाँको भूमिका रहन्छ रहँदैन?
म एउटा कुरा के छ भने विपी स्वास्थ्य विज्ञान प्रतिष्ठान नै भए ठाउँमा होइन, सूर्यका अगाडि सानातिना बत्ती बाल्नुपर्ने आवश्यकता छैन, तर यदि आवश्यक हो जनताको आवश्यकताको लागि हामीले पुरानो धरान नगर अस्पताल भएको माथि अथवा कतै केही बनाउनु पर्छ स्वास्थ्यका सेटेलाइट केन्द्र भने त्यो स्थापना गर्न हाम्रो पहल हुन्छ। धन्यवाद।
अब भने हामी आजका हाम्रो प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री नेकपा एमाले स्थायी कमिटी सदस्य हिक्मत कुमार कार्की ज्यूको एउटा श्रद्धाञ्जली मन्तव्य रहेको छ। यसर्थ उहाँलाई अगाडि आफ्नो श्रद्धाञ्जली मन्तव्य राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। आज यो सातौं हाम्रो धरान नगरका पूर्व मेयर मेरा मित्र तारा सुब्बाजीको सातौं स्मृति दिवस समारोहमा उपस्थित सम्पूर्ण साथीहरू, यस स्मृति सभाका सभाध्यक्षज्यू, यहाँ उपस्थित कोशी प्रदेश सभाका पूर्व सभामुख विशिष्ट अतिथि प्रदीप भण्डारीज्यू, प्रदेश सभाका मान्य पूर्व सदस्य संविधान सभाका सदस्य जयकुमार राईज्यू, प्रदेश सभाका माननीय सदस्यहरू विजय राई, रमेश बस्नेत, यशोदा कायस्थ लगायत सम्पूर्ण धरान नगर र अन्यत्रबाट आउनुभएका जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित मेरा मित्र तारा सुब्बाजीको धर्मपत्नी इन्दु सुब्बाज्यू, यहाँ उपस्थित नेकपा एमालेका केन्द्रीय सल्लाहकारदेखि विभिन्न तहमा रहनुभएका नेता कमरेडहरू, उपस्थित साथीहरू, यहाँ उपस्थित तारा सुब्बा स्मृति समिति अथवा तारा सुब्बा स्मृति प्रतिष्ठानका अध्यक्ष, तत्कालीन अध्यक्ष अथवा संस्थापक अध्यक्षको रूपमा रहनुभएका मेरा मित्र इन्द्रबहादुर राईज्यू, नेपाली काङ्ग्रेस लगायत विभिन्न राजनीतिक दलबाट आउनुभएका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, तारा सुब्बाजीका परिवारजन, निकट व्यक्तित्वहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, तारा सुब्बाजीको स्मृति ममा पनि धेरै नै छ। म 2042 सालमा उच्च शिक्षा अध्ययनको लागि धरान आइपुग्दा भेटेको साथी हो, पहिलो साथी हो। मैले उहाँको जीवनी सुन्दा हामी समकालीन एउटै वर्षका उमेरका साथीभाइ पनि रहेछौँ। त्यतिखेर पनि हामी सँगैको हो, 2-4 महिना तलमाथि होला अथवा 1-2 वर्ष तलमाथि होला भन्ने लाग्थ्यो। अहिले चाहिँ एउटै सालमा जन्मेका रहेछौँ हामी। त्यसले गर्दा हरेक हिसाबले समकालीन साथी नै हुनुहुन्थ्यो। म धरान पढ्न आउँदा उहाँले एसएलसी पास गरेर कलेज आउने तयारीमै हुनुहुन्थ्यो र उहाँ तत्काल अनरासु पाँचौँको धरान नगर कमिटीको अध्यक्ष हुनुहुन्थ्यो। मैले धरान सम्झिने बित्तिकै, धरानको अनरासु सम्झिने बित्तिकै दुईटा मान्छेहरू हरदम सम्झिन्छु। पहिलो सम्झिने अनरासु सम्झिँदा तारा सुब्बा हो, जो अनरासुको नगर अध्यक्ष हुनुहुन्थ्यो। र त्यतिखेर म आउँदा सुनसरी जिल्ला कमिटीको अध्यक्ष किरण शर्माजी हुनुहुन्थ्यो। हामी पढ्न आउँदाखेरि पछि अरू साथीहरू तीर्थजीहरू अरू जीवन घिमिरेहरू हुनुभयो। पहिला चाहिँ त्यो थियो। र तारा सुब्बाजी तेह्रथुम जिल्लामा जन्मिएर आफ्नो जीवनयापन अगाडि बढाउने क्रममा उहाँको बुबा झापाको बाह्रघरे, झापाको अहिलेको गोलधार त्यो क्षेत्रमा बसोबास गर्नुभएको रहेछ। त्यो चाहिँ मेरो स्मृतिमा थिएन, त्यतिखेर कुराकानी भएन, किनभने कि पहाडतिरको कुरा हुन्थ्यो कि तत्काल बसोबास कहाँ छ त्यहाँको कुरा हुन्थ्यो। र उहाँ धरानको मेरो विचारमा निकेतन स्कुलबाट उहाँले एसएलसी दिनुभएको थियो र एसएलसी दिने क्रममा कक्षा दोहोऱ्याएको कारणले अलिकता हामीभन्दा एक दुई वर्ष पछाडि हुनुभयो उहाँ। र यहाँ धरान पढ्न आउँदाखेरि समय पनि पछि कस्तो भयो भने धरानमा लको स्थापना भयो 2042 सालमा। म पहिलो ब्याचको विद्यार्थीको रूपमा राजविराज एडमिसन गरेर ट्रान्सफर गरेर आएको थिएँ। उहाँ दोस्रो ब्याचको हुनुहुन्थ्यो तारा सुब्बाजी। पढ्न आउने कुरा कमै हुन्थ्यो उहाँको, आउनु त हुन्थ्यो कलेजमा, तर सङ्गठनको कामको व्यस्तताले, धरान नगरको अनुरासुको कामको व्यस्तताले कमिटी निर्माण, विद्यालय जाने, कमिटी बनाउने धेरै कामहरूमा उहाँ चाहिँ प्राय प्राय सङ्गठन काममा व्यस्त हुनुहुन्थ्यो। र त्यो बेला एउटा अप्ठ्यारो स्थिति पनि थियो धरानमा। पञ्चायत धेरै बलियो त थिएन, पञ्चायतका जरा किल्ला त हल्लाइसकेका थियो पञ्चायत विरोधी शक्तिहरूले, तत्कालीन नेकपा माले, नेपाली काङ्ग्रेस लगायतका शक्तिहरूले र विद्यार्थी सङ्गठनमा अनुरासुले धरानमा दह्रो पकड राख्थ्यो। तर एउटा के थियो भने प्रशासनिक दमन धरपकड चाहिँ त्यो बेला अत्यधिक भएको थियो, अधिक थियो। धरानको एउटा त्यो बेलाको सङ्गठकको रूपमा इन्द्र राईजीले काम गर्नुहुन्थ्यो, हाम्रो अगुवाको रूपमा हुनुहुन्थ्यो उहाँ। म उहाँका सबै गतिविधिहरू सम्झिन्छु। पार्टी सङ्गठन निर्माण, पार्टी कमिटीको पनि युथ लिगमा हुनुहुन्थ्यो। र रमेश बस्नेतजी धरान क्याम्पस पढ्नुहुन्थ्यो, उहाँ पनि पार्टीमा आबद्ध नेता हुनुहुन्थ्यो। त्यो बेला मण्डलहरूको जगजगी यस्तो थियो, खास गरी 41-42 सालपछि केही वर्ष धरानमा मण्डलहरूको गतिविधि चाहिँ तीव्र भयो। अब त्यो सन्दर्भमा अनुरासुमाथिको प्रहार चाहिँ, किनभने त्यतिखेर धरानका क्याम्पसहरूमा नेपाल विद्यार्थी सङ्घको, नेवी सङ्घको, काङ्ग्रेसको उपस्थिति दह्रो थिएन, हात्तीसारमा पनि दह्रो थिएन र महेन्द्र क्याम्पसमा पनि दह्रो थिएन। इन्जिनियरिङ भर्खर सुरु भएको थियो, पिण्डेश्वरमा त अरूको उपस्थिति थिएन, हाम्रो मात्रै थियो। त्यस्तो बेला प्रशासनको सहारामा खास गरी अनुरासु पाँचौँका विद्यार्थीहरूमाथि तीव्र दमन थियो, तत्कालीन नेकपा एमालेमाथि तीव्र दमन थियो। त्यो बेला अनुरासुका नेता कार्यकर्तामाथि हुने शारीरिक आक्रमण, गुण्डागर्दीलाई सामना गर्नुपर्थ्यो। त्यस काममा पनि ताराजी प्रखर ढङ्गले नै अगाडि हुनुहुन्थ्यो। थुप्रै साथीहरूले लडाइँका मोर्चामा मण्डलहरूसित कुटपिट कुटाइ खानुपर्ने, कहिलेकाहीँ मण्डलहरूमाथि प्रत्याक्रमण पनि गर्नुपर्थ्यो। त्यो बेला पनि ताराजी अघिल्लो मोर्चामै हुनुहुन्थ्यो। म सम्झिन्छु ताराजी एकदम एउटा जुझारु, वैचारिक आस्थाले लेस भएको, विचारले लेस भएको, सिद्धान्तले लेस भएको र जुझारु भावनाको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। अब मैले अहिले पछि, त्यसपछि म 45 सालमा यहाँबाट पढ्ने क्रममा फेरि काठमाडौँतिर गएँ। उहाँहरू यहीँ सङ्गठन निर्माणमा, पढाइमा सबै कुरामा यहीँ नै हुनुहुन्थ्यो, यहाँको स्थानीय रूपमा नै, किनभने एउटा धरान ठुलो सहरको रूपमा विकसित ठाउँ थियो र यहीँ नै उहाँहरूले पछिल्ला दिनहरूमा पनि राजनीति गर्ने गतिविधि गर्ने भयो। पछि बौद्धल आइसकेपछि भेट हुन्थ्यो कहिलेकाहीँ, युवा सङ्घको केन्द्रीय सदस्य हुनुभएको, युवा सङ्घमा आबद्ध भएको, यहाँको धरानको पार्टी नगर कमिटीमा हुनुहुन्थ्यो, नगर अध्यक्षको रूपमा पनि पछि उहाँले काम गर्नुभएको थियो। ती सबै गतिविधिहरू म सम्झिन्छु र तर हामीले अनायासै उहाँलाई गुमायौँ। र मैले अहिले पछिल्लो दिनमा उहाँको स्वास्थ्यको सन्दर्भमा अलिअलि बुझ्दाखेरि मेरो ज्ञानमा भएसम्म उहाँको किडनी ड्यामेज हुने कुरा र अब अलिक सानो उमेरमै उहाँलाई डायबिटिजले को सङ्क्रमण चाहिँ सघन थियो। अब युवा उमेरमा थाहा हुँदैन के कुराबाट बस्ने, के खाने, के नखाने, रहनसहन, बानी बेहोरा, किडनी भनेर चाहिँ असाध्यै छिटो ड्यामेज हुने, किडनी, फोक्सो, इज्जत लगायतका हाम्रा चाहिँ शरीरभित्रका चाहिँ अङ्गहरू छिटो ड्यामेज हुने प्रभाव पर्छ। त्यसले गर्दा यसको लागि खानपान, रहनसहन, आहार विहार, एक्सर्साइजका सबै कुराहरू पालना गर्नुपर्छ। ती कुराहरूमा अब युवा उमेरमा स्वाभाविक रूपमा हुँदैन, हुँदा पनि अब समय, टाइम टेबल, परिस्थितिले ती सबै कुरालाई साथ दिँदैन। त्यसले गर्दा नै मलाई लाग्छ उहाँको छिटो देहावसान भयो। मलाई थाहा छ, म अघिल्लो दिन ग्रान्डी हस्पिटल पुगेको थिएँ। म यहाँबाट विराटनगरमा प्रदेश सभा, प्रदेश सरकारको मन्त्री थिएँ। म अघिल्लो दिन काठमाडौँ पुगेँ। पुगेपछि त्यही दिनै म ग्रान्डी गएँ। ग्रान्डी जाँदाखेरि उहाँ अन्तिम अन्तिम अवस्थामा हुनुहुन्थ्यो र राति साउन लागेपछि बिहान होला सायद त्यो दिन बितेको खबर आइ नै हाल्यो। म फर्किसकेका थिएँ र पछि हामीले उहाँको चाहिँ शरीरलाई, मृत शरीरलाई यहाँ लिएर आयौँ र हामी सबै आइपुगेका थियौँ र दाह संस्कार हामीले सम्पन्न गरेका थियौँ। र वास्तवमा तारा सुब्बा चाहिँ अन्डासुमा पार्टीमा आबद्ध भएर पार्टी सङ्गठनको एउटा इमान्दार नेता कार्यकर्ता मात्रै हुनुहुन्थेन, एउटा सफल जनप्रतिनिधि पनि हुनुहुन्थ्यो। 2054 सालको निर्वाचनमा नेकपा एमाले तर्फबाट उहाँ वार्ड सदस्य निर्वाचित भएर तत्कालीन जिल्ला विकास समिति त्यो निकै दह्रो संरचना थियो, जिल्लाको विकासको लागि दह्रो संरचना थियो, त्यसको क्षेत्रीय सदस्यको रूपमा उहाँ निर्वाचित भएर काम पनि गर्नुभएको थियो। त्यो 5 वर्ष काम गरेपछि त्यसपछि स्थानीय तहका निर्वाचनहरू कुनै पनि भएनन्। निर्वाचन नहुँदै नहुँदै एकैचोटि 74 सालको निर्वाचन भयो। चाहिँ संविधान नयाँ आइसकेपछि 74 साल असार 14 गते सम्पन्न भएको धरान उपमहानगरको निर्वाचनमा नेकपा एमालेको टिम लिडरको रूपमा नेकपा एमालेका सबै वार्ड, धेरै अधिकांश वार्डहरूसहित पार्टी जिताउने अभियानको अभियानकर्ता पनि हुनुहुन्थ्यो, मूल कर्ता पनि हुनुहुन्थ्यो, पार्टी थियो, अरू साथीहरू हुनुहुन्थ्यो। तर धरान नगरमा एउटा चाहिँ त्यतिखेर उम्मेदवार को हुने भन्ने नै थिएन, सबैका मुखमा अब तारा सुब्बा हो मेयर भन्ने नै थियो। म काठमाडौँ बस्ने र झापा काठमाडौँ ओहोरदोहोर पार्टी काममा गर्दा पनि अब धरानको मेयरको बारेमा, हाम्रा अन्तको मेयरको बारेमा चर्चा गर्नुपर्थ्यो, को हुने हो त, फलानु फलानु छन् साथीहरू, कसलाई बनाउने, को ठिक छ, कसले जित्छ, को इमान्दार छ, को राम्रो छ, कसको इतिहास के छ भन्ने गरिन्थ्यो। धरानको बारेमा चाहिँ छलफलै हुँदैन थियो। अब ताराजीको हुने हो, ताराजी नै हो बनाउनु पर्ने भन्ने कुरामा पक्ष विपक्ष यताउता पार्टीभित्र कहिलेकाहीँ हुन्छ नि, त्यसमा कहीँ पनि चाहिँ दोस्रो व्यक्तिको खोजी पनि भएन यहाँ। त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, मिलनसार पनि हुनुहुन्थ्यो। एकाध दिन कहिलेकाहीँ पार्टीका कार्यक्रमहरूमा काहीँ काहीँ भेट हुन्थ्यो होइन, यही कोशी प्रदेश तत्कालीन 1 नम्बर प्रदेशमा पनि भेट हुन्थ्यो, काठमाडौँतिर पनि भेट हुन्थ्यो र असाध्यै सरल सहज व्यक्तित्व हुनुहुन्थ्यो। वास्तवमा धरानले ठुलो क्षति बेहोर्यो, हामीले क्षति बेहोर्यौँ, हाम्रो पार्टीले मूल खम्बा नै गुमायो, जसको कारणले अहिले पनि हाम्रै धरानमा ठुलो जनमत हुँदाहुँदै अहिले पनि मलाई लाग्छ बाटामा उभ्याएर मान्छे गर्ने हो भने एकातिर एक्लै एमाले चाहिँ बहुमत हुने ठाउँ हो धरान, तर निर्वाचन परिणाम चाहिँ हाम्रो विपक्षमा गएको गइछ केही वर्षदेखि। अब म ताराजीलाई आज यहाँ सम्झिँदाखेरि यो सातौँ स्मृति दिवसका सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु, उहाँलाई सम्झिन चाहन्छु, उहाँको स्मृतिलाई ताजा राख्न चाहन्छु र उहाँका योगदानलाई सम्मान गर्न चाहन्छु। र एकपल्ट धरान नगरभरिका हामी पार्टीका सदस्यहरूले, पार्टीका कमरेडहरूले, पार्टीमा आबद्ध भएका साथीहरूले आज एउटा सङ्कल्प गर्ने दिन पनि हो। धरान कस्तो बनाउने, धरानलाई कता लैजाने, धरानमा नेकपा एमालेको उपस्थिति कस्तो बनाउने भन्ने कुराको बारेमा तपाईँहरू सङ्कल्प गर्ने दिन हो। साउन 1 गते पनि हो आज। अब सूर्य उत्तरतर्फ सर्दै जाने दिन पनि भन्छ। साउन सङ्क्रान्ति खेतीपाती मैजारो गरेर होइन, लुतो सुतो फालेर आजबाट चाहिँ सूर्य उत्तरतिर प्रवेश गर्ने दिन हो। त्यसो भएको हुनाले हामीले सङ्कल्प गर्ने दिन पनि हो। यो महत्त्वपूर्ण एउटा तिथि पनि हो कि धरान कस्तो बनाउने, धरानको खानेपानीको समस्या हल गर्ने कि नगर्ने, धरानलाई कोशी राजमार्ग जसलाई जोगमुनि किमाथाङका राजमार्ग भन्दैछौँ हामी, त्यो कस्तो बनाउने, त्यसलाई कताबाट लैजाने, तिनकुनेमा आएर रोकिएको 6 लेन सडकलाई कस्तो बनाउने र धरानमा रहेको विपी स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई कसरी बलियो स्वास्थ्य संरचनाको रूपमा विकास गर्ने, दबाब कसरी दिने र धरानको भावी स्वरूप कस्तो हुने। धरान एउटा पर्यटकीय गन्तव्य पनि हो, धरान एउटा सांस्कृतिक सहर पनि हो, धरान धेरै आयामहरूले एउटा सम्पन्न भएको ठाउँ पनि हो। र विगतको चाहिँ तपाईँ यातायातको सुविधाहरू प्रारम्भ नहुँदाखेरि मधेस र पहाडलाई जोड्ने एउटा महत्त्वपूर्ण बजार पनि हो। हाम्रा पुर्खाहरू पहाडबाट नुन किन्न झर्ने ठाउँ हो र यहाँबाट नुन बोकेर, नुनका धाकहरू बोकेर हाम्रा पुर्खाहरू पहाड चढ्ने ठाउँ बजार पनि हो। यो अहिलेको कोशी प्रदेशको सबभन्दा ठुलो सहर पनि हो। त्यो बेलाको विराटनगर औद्योगिक सहर त थियो नै, तर हरेक हिसाबले महत्त्व राख्ने सहर चाहिँ धरानको रूपमा थियो। कस्तो बनाउने अब अहिले तपाईँहरू खानेपानीको समस्यामा हुनुहुन्छ। तारा सुब्बाजी मेयर हुनुभयो, तारा सुब्बाजी जिल्ला सदस्य हुनुभयो, तारा सुब्बाजी अन्डा स्कुलको, तारा सुब्बाजी युवा सङ्घको, तारा सुब्बाजी पार्टीको नेता हुनुभयो। कहिले पनि स्टन्टबाजी पनि गर्नु भएन, आफ्नो सस्तो प्रचारका लागि लोभिनु पनि भएन। निरन्तर पार्टी काममा निरन्तर जनताको सेवामा लाग्नुभयो, त्यस्तो व्यक्तित्व हो। त्यसले गर्दाखेरि हामीले तारा सुब्बाजीलाई आज उहाँको स्मृति मनाइरहेको बेला, उहाँलाई सम्मान व्यक्त गरिरहेको बेला, उहाँप्रति श्रद्धा सुमन व्यक्त गरेर एउटा कमिटमेन्ट गर्ने दिन हो धरानवासीले। म त भन्छु सबै धरानवासी भएन भने पनि नेकपा एमाले चाहिँ गर्नै पर्छ भन्ने लाग्छ अब। किनभने नेकपा एमाले हामी पनि अलिअलि अल्मलिएका छौँ। मैले अघि भने नि, धरानमा अहिले पनि मान्छे उभ्याउँदाखेरि एकातिर बहुमत एमालेको हुन्छ अनि अरू पार्टी जोड्दाका अन्य पार्टीलाई अन्यथा नहोस् है, माइन्ड नगरिदिनु होला। मैले तपाईँहरूलाई क्षमा याचनासहित भन्न चाहन्छु। र तपाईँहरूले कमिटमेन्ट गर्नु पर्यो। अब धरान बनाउने सङ्कल्प आज घोषणा गर्नै पर्छ, तपाईँहरूले गर्नै पर्छ, कमिटमेन्ट गर्नै पर्छ कि धरान अब धरानभन्दा बाहिरका मान्छेहरू आउन लाग्ने धरान बनाउनु पर्यो। धरानबाट माइग्रेसन भएर इटली वा देशका विभिन्न भागमा विदेशतिर गएका मान्छेहरूले होइन धरानै फर्किनुपर्छ भन्ने पनि बनाउनु पर्यो नि त। त्यो भइरहेको छैन केही वर्षदेखि। धरानबाट एक खालका मान्छेहरू कहिलेकाहीँ जातीय दङ्गा हुने हो कि, साम्प्रदायिक दङ्गा हुने हो कि, धार्मिक खालका सद्भावहरू भड्किने हुन् कि, नेपाल आफैमा एउटा जातीय विविधता, धार्मिक सांस्कृतिक विविधता भएको मुलुक हो। यो हाम्रो मुलुकको सम्पत्ति हो, सम्पदा हो। तीमाथि धरान सांस्कृतिक केन्द्र पनि हो, धरान पर्यटनको नगरी पनि हो। धरान मधेस र पहाड मात्रै जोड्ने होइन, एउटा रमणीय ठाउँ भएको हो। म हिजो हिँड्दै थिएँ, हिजो अस्तिको दिन उदयपुर जाँदै थिएँ, यो चाहिँ झुम्काको बाटो हुँदै परबाट धरान देखिन्छ, त्यस्तो ठाउँ हो त्यो। परैबाट देखिने हाइट पनि हो। परबाट देखिने दुईवटा कुरा हुन्छ, एउटा हाइट हुन्छ, एउटा लाइट हुन्छ। यो लाइट पनि हो, हाइट पनि हो हाम्रो कोशी प्रदेशको। तर केही वर्षदेखि यो अलिकता अल्मलिएको छ। यसले गर्दा एमाले जनले आज कमिटमेन्ट गर्नुपर्छ। तारा सुब्बाजीप्रति हामीले श्रद्धा सुमन अर्पण गर्ने हो भने धरान बनाउने सङ्कल्प, धरानको विकास र समृद्धिको सङ्कल्प, धरानलाई एकताबद्ध बनाउने सङ्कल्प, धरान सबै जाति भाषा धर्म सम्प्रदायको एउटा औपचारिक थलो हो। यहाँ कुनै पनि खालका डिस्क्रिमिनेसनहरू, कुनै पनि खालका उग्रताहरू, कुनै पनि खालका चाहिँ समस्याहरू छैनन्। धरान एउटा सुरक्षित सहर पनि हो भन्ने बनाउनु पर्ने सङ्कल्प गर्ने दिन पनि हो। तारा सुब्बाप्रति यदि हामी श्रद्धा सुमन अर्पण गर्छौँ, उहाँको स्मृतिलाई ताजा बनाउन चाहन्छौँ भने त्यो गर्नुपर्ने। एउटा लिम्बूको छोरा तारा सुब्बाजी खामलालुङबाट आउनुभएको रहेछ। मलाई गाउँको नाम याद गरेको थिइनँ मैले। ताप्लेजुङमा तेह्रथुम भन्ने थियो, पछि तेह्रथुम भन्ने त उहाँको मृत्युपछि मैले तेह्रथुम भन्ने कुरा दिमागमा ताजै थियो। र बस्याङ सर्ने क्रममा उहाँहरू 12 घरे झापा, 12 के अरे झापाको धाप चाहिँ धाई के अरे गोलधाप हुँदै पछि यहाँ आउनु भएको छ। त्यसले गर्दाखेरि आज तपाईँहरूले सङ्कल्प गर्ने दिन हो भन्ने लाग्छ। म यो कुरा चाहिँ यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र कस्तो हुन्छ भने पार्टीभित्र एक्लो एक्लो व्यक्तिले पार्टी बनाउन चलाउन कसैले पनि सक्दैन, सबैको सामूहिक भावना आवश्यकता पर्छ।
नभए किन पार्टी सदस्य बाँड्ने, किन पार्टी सदस्यहरू धेरै बनाउने? अहिले तपाईँहरू पार्टी सदस्यता नवीकरण गर्दै हुनुहुन्छ। अहिले मलाई विजयजीले भन्दै हुन्थ्यो नवीकरण गरेको छौँ दाइ, एकदम तीव्र ढङ्गले लागिरहेका छौँ भन्दै हुन्थ्यो, इन्चार्ज पनि हुनुहुन्छ उहाँ, होइन? त्यो भनेको चाहिँ के त भन्दाखेरि पार्टीलाई आम जनताको बिचमा पुर्याउनलाई, पार्टीलाई बलियो बनाउन, पार्टीलाई दह्रो बनाउन, दह्रो पूर्तिको लागि हामी पार्टी सदस्य बनाउँछौँ, नवीकरण गर्छौँ र सबैलाई आबद्ध गरेर जान्छौँ भने चाहिँ सबै मिलेर बन्दछ नि त पार्टी। अब होला मेयर बन्दा एउटा बन्ला, उपमेयर बन्दा एउटा बन्ला, वार्ड अध्यक्षको उम्मेदवार बन्दा 20 जना बन्लान्, वार्ड सदस्यहरू 80 जना बन्लान्, होइन? कार्यपालिकामा 10-11 जना साथीहरू आउनु होला, प्रदेश सभामा 2 जना आउनु होला, यो धरानलाई धरानसित जोडिएर प्रदेश सभामा 1 जना आउनु होला धरान जोडिएको क्षेत्रबाट, होइन? यसो भएको हुनाले हामी मध्येको कोही साथी हुने हो। अब हामीले ती कुरामा हामी मध्येको कोही हुन्छ, जो भए पनि म भएको हो, मेरो पार्टी भएको भन्ने सम्झिने गरी सबै रिस रागलाई, सबै खालका समस्याहरूलाई भुलेर पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्दछ। कुन जातिको बन्यो, कुन धर्मको बन्यो, कुन सम्प्रदायको बन्यो, कुन उमेरको बन्यो भन्ने होइन, म बने मेरो पार्टी बन्यो भन्ने ढङ्गले हामीले आज आफूलाई सङ्कल्प गर्ने दिन पनि हो। अब धरानमा खानेपानीको समस्या निकै डह्रो समस्या छ। मेरो दुईटा कारणले धरान जोडिन्छौँ म। एउटा मेरो मावली घर, मावली थलो, एक बेला घर पनि थियो हाम्रो माझागरामा, पछि हामीले 44 सालतिर त्यसलाई बेच्यौँ र झापा नै पूर्ण रूपमा बस्यौँ, झापै बस्थ्यौँ र यहाँ भएको सम्पत्ति बेचेर हामी त्यतै लाग्यौँ। यहाँ पनि त 6 नम्बर वार्ड होला पानमारा, त्यहाँ पनि खेतीपाती थियो, सबै बेचेर हामी उतै पूर्ण रूपमा सिफ्ट भयौँ। अर्को धरानमा उच्च शिक्षा अध्ययन गर्नको लागि मेरो दिदी र म दुईजना यहाँ पढ्यौँ, आइए लेभल पढ्यौँ हामीले, आइए भन्थ्यो त्यतिखेर। दिदी पढ्नु, दिदीपछि म पढेँ। दुईवटा हिसाबले हामी जोडिन्छौँ, मावली घर, पुरानो थलो र पढेको अध्ययन गरेको ठाउँ भएको हुनाले। त्यसो भए हुनाले धरान नगरको समृद्धि र विकासका लागि के गर्नुपर्छ? अहिले म मुख्यमन्त्री छु, मैले दुई वर्ष अगाडि बजेट बनाउने काम पनि आफै गरेका थिएँ, अर्थमन्त्रीको भूमिका पनि मैले आफैले हेरेको थिएँ। त्यो बेला मैले धरानका लागि केही महत्त्वपूर्ण बजेटहरू घोषणा गर्ने काम गरेको थिएँ, जसको कारणले चारवटा डिप बोरिङ गरेर पानीको अस्थायी समाधानका केही उपायहरू गर्ने भन्ने खालको प्रयास गरेको थियो। त्यो डिप बोरिङ भइसक्यो होला सायद। अब यो साउनभित्र हामी तपाईँहरूलाई त्यहाँको पानी मूल धारामा जोडेर खुवाउँछौँ, त्यो अस्थायी समाधान हो। र मैले फेरि यसपालि मान्यहरू त जोडिनुहुन्थ्यो भन्नुहुन्थ्यो, सबै मानिसहरूले भनेको परेन, धरानका मानिसहरूले भनेको कुरा हामीले पार्यौँ कि धरानबाट ल्याउती सडकलाई सुरुङ मार्ग जोडेर खानेपानी पनि त्यहाँको ल्याउने गरी गरौँ न भनेर भन्नुभएको छ। र मैले त्यसलाई अहिले बजेटमा राखेको छु आफै, त्यसको अध्ययन गराउँछु। अब अध्ययन गरेर सम्भव भयो यदि त्यहाँको पानी यहाँ ल्याउने हो भने बाटो पनि नजिक हुने तमर जोड्नको लागि र खानेपानी पनि यहाँ आउने दुइटै कुरा भयो भने मैले केन्द्र सरकारसित सहकार्य गरेर, म एक्लै सक्दिनँ, हामी एक्लै सक्दैनौँ, किनभने प्रदेशको सामर्थ्यले भ्याउँदैन। कतिपय कामको लागि सुरुङ मार्गलाई हामी प्रदेशसित अनुमति सङ्घसित सहकार्य गर्नै पर्छ। त्यसो भयो भने हामी त्यसलाई उच्च प्राथमिकतामा राखेर सुरुङ मार्ग र खानेपानी समेत व्यवस्था गर्ने गरी यदि त्यो स्टडीले सम्भव देखायो भने, देखाएन भने अरू के हुन्छ त? कोसीको पानी लिफ्टिङ गर्ने हो कि लिफ्टिङ अहिले महँगो हुन्छ। अर्को तपाईँको चाहिँ अरू कुनै अब शिवजटा लगायत कतैबाट ल्याएर फुलफिल गर्न सकिन्छ। जे हुन्छ धरानको पानीको अभाव र पानीको समस्यालाई हामीले केही वर्षभित्र स्थायी रूपले हल गर्नै पर्छ। पानीको समस्या समाधान भयो भने यहाँको माइग्रेसन कम हुन्छ होला, बाहिरबाट आउने मान्छेहरू बढ्नुहुन्छ होला भनेर लाग्छ। बजार त रमाइलो राम्रो छ, सुन्दर छ। अरू थुप्रै कुराहरू हामीलाई अहिले केही विराटनगरबाट धरानसम्मको चाहिँ ट्रान्सपोर्टेसनको लागि अहिले पोडोएको कुरा पनि केही व्यवसायिकहरूले ल्याएका छन्, हामीले अध्ययन गर्नुहोस् भनेका छौँ, उहाँहरू अध्ययन गर्दै हुनुहुन्छ। धरान विजयपुरबाट चाहिँ तपाईँ सामग्रीगढी माथि बायोटार जोड्ने गरेको केबल कारका कुरा मनोरञ्जनका लागि, चिन्डा डाँडाबाट तपाईँको चाहिँ अरू खालका पर्यटकीय गन्तव्यहरू निर्माण गर्ने कुरा, त्यहाँ चाहिँ तपाईँको त्यहाँबाट के अरे माथिबाट के भन्छ यो विष्णु पादुका महत्त्वपूर्ण धार्मिक तीर्थस्थल पनि छ हामीसित, बराह क्षेत्र, चतरा लगायतका ठाउँहरू सुनसरी जिल्लामा छन्। ती सबै कुराहरूलाई समग्र विकास गर्ने गरी हामी केही सोचहरू बनाएका छौँ र बृहत बराह क्षेत्रको हामीले एउटा समिति बनाएका छौँ र प्राचीन हरिद्वार भनेर चतराला भनिन्छ, त्यसलाई चाहिँ कुम्भ क्षेत्र निर्माणको लागि पनि हामीले पोहोरबाटै काम सुरु बनाएका छौँ, गरेका छौँ, त्यो पनि हामी गर्दैछौँ। यी सबै कुराहरूको केन्द्र भागमा चाहिँ धरान पर्छ। धरान जोडिएर मात्रै हुन्छ। पिण्डेश्वर, धरान, दन्तकाली, बुढासुब्बा लगायतका सबै धार्मिक तीर्थस्थलहरू जोडिएर बन्छ। तपाईँ शैक्षिक केन्द्रको रूपमा पनि छ, तपाईँ इन्जिनियरिङ कलेज पनि छ, त्यसको केही विकास गर्ने कुरामा हामीले केही थप ध्यान दिँदैछौँ, होइन। माथि तपाईँको चाहिँ हात्तीसार क्याम्पसमा हामीले चाहिँ केही भवनहरू यस्ताले बनाइदिएका छौँ, त्यो बनाएर त्यसलाई पनि अहिले राम्रो गरिदिन खोज्दैछौँ। महेन्द्र क्याम्पसमा यस्ताले केही कुराहरू हाल्ने भनेको थियो, बजेटमा परेन भनेर गुनासो आएको छ, त्यसलाई पनि हामीले बिचमा के सकिन्छ थप गर्छौँ। त्यहाँ लाइब्रेरी स्थापनाको लागि क्याम्पस चिफले भन्नुभएको थियो मलाई, अरू अरू खालका कुराहरू यी पनि गर्छौँ। र यहाँका बाटा, सडक, पुलहरू यी कुराहरूका लागि पनि हामी केही प्रयासहरू गर्दैछौँ। र मूलभूत रूपमा यहाँ रहेको समस्या खानेपानीको समस्या हो। यसलाई हामी केही वर्षभित्र स्थायी रूपमा हल गर्ने तयारीमा छौँ। म आज तारा सुब्बाजीलाई सम्झिएर उहाँको स्मृतिलाई प्रति श्रद्धासुमन अर्पण गर्दै, उहाँ र मेरो बिचमा पनि कुरा भएको थियो। 74 सालमा उहाँ मेयर बन्नुभयो, असार 14 गते राति 14 गतेको चुनावले, र म चाहिँ मङ्सिरमा भएको चुनावमा कोशी प्रदेश सभाको सदस्य भएर त्यहाँ मन्त्री बनाएको थिएँ। र खानेपानीको समस्या कसरी हल गर्ने, धरानमा के के कुराहरूको विकासमा अघि बढाउने भनेर चाहिँ हाम्रो तत्कालीन मुख्यमन्त्री मसित पनि उहाँको पटक पटक कुराकानी भएको थियो। हामी केही प्रयासहरू अगाडि बढाएका थियौँ। त्यसले गर्दा म उहाँलाई स्मरण गर्न चाहन्छु, उहाँका धरान समृद्धिका सपनाहरू, धरान निर्माणको सङ्कल्प, धरान निर्माणको उहाँको जुन सोच, जो जागर थियो, त्यसलाई अब यहाँको हाम्रो पार्टीले, धरान नगरपालिकाले र यहाँको उहाँको स्मृति जुन एउटा समिति हामीले बनाएका छौँ प्रतिष्ठान, त्यो प्रतिष्ठानले यस्ता क्षेत्रहरूमा कामहरू अघि बढायो भने ती कामहरूमा प्रदेशको क्षमता र हैसियत अनुसार क्रमशः सहयोग गर्दै जाने, क्रमशः यसलाई चाहिँ धरान नगरलाई एउटा हामीले सोचे जस्तै नगर, हामीले कामना गरेको नगर, हामीले चाहेको नगर बनाएर अगाडि बढ्ने कुरामा कोशी प्रदेश सरकार तपाईँहरूको साथमा छ। म ताराजीलाई स्मृतिमा यो कुरा तपाईँहरूका बिचमा प्रतिबद्धता र वचनबद्धता रूपमा व्यक्त गर्न चाहन्छु। म यही कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज तपाईँहरूले यति महत्त्वपूर्ण क्षणमा उहाँको शालिग अनावरण गर्ने, उहाँको स्मृतिलाई ताजा राख्नका लागि तपाईँहरूले एउटा स्मृति ग्रन्थ प्रकाशन गर्नुभएको छ, त्यो मैले पाएको छु। मैले केही केही टपिक्सहरू पढेको पनि छु, त्यो पढ्दै जानेछु। र उहाँको स्मृतिलाई ताजा बनाउन यो समितिले जुन चाहिँ पहल गरेर यहाँ हरियाली सामुदायिक वनभित्र जग्गा प्राप्ति गर्यो, शालिग निर्माण गर्नुभयो, यसका लागि सम्पूर्ण साथीहरूलाई, यसका लागि पहल कदमी गर्नुहुने साथीहरूलाई म हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। किनभने एउटा साथीले आन्दोलनको क्रममा खेलेको योगदान, आफ्नो अग्रजले निभाएको भूमिकालाई चिरस्थायी बनाउने, स्थापित गरिदिने र पार्टीमा लाग्दाखेरि मान्छे काम गर्दै जाँदा कहिलेकाहीँ असमयमा मृत्यु पनि हुनसक्छ, विभिन्न खालका रोग व्याधिले हामी घेरिन पनि सक्छौँ। तर पार्टी छ, पार्टीले सम्झिन्छ, पार्टीले सहयोग गर्छ, पार्टीले जीवनकालपछि पनि स्मरण राख्छ भन्ने खालका कुराहरूलाई एउटा ताराजी त हाम्रो बिचमा हुनुहुन्न, उहाँको म्याडम लगायत उहाँको परिवारलाई एउटा जुन भरोसा तपाईँहरूले व्यक्त गर्नुभएको छ, यसप्रति म सिङ्गो धरान नगर कमिटी, जिल्ला कमिटी, यो 19 नम्बर वार्ड लगायत स्मृति प्रतिष्ठानलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आगामी दिनमा स्मृति प्रतिष्ठानका तर्फबाट गरिने कामहरू त्यसलाई रजिस्ट्रेसन गरिदिनु होला, दर्ता गरिदिनु होला। त्यसलाई सम्पूर्ण प्रदेश सरकारतर्फ हुने सहयोग, आर्थिक, भौतिक, नैतिक सहयोगको म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैप्रति म धन्यवाद व्यक्त गर्दै यहाँहरू सबैको उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामनासहित फेरि एकपल्ट मेरा मित्र स्वर्गीय तारा सुब्बाप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै उहाँको योगदानलाई, उहाँको स्मृतिलाई ताजा राख्न म हिक्मत कार्कीको ठाउँबाट अहिले कोशी प्रदेशको मुख्यमन्त्रीको हैसियतमा वा यो ठाउँबाट सदैव समर्पित रहने वचनबद्धता व्यक्त गर्दै पुनः एकपल्ट उहाँसित उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेर बिदा हुन चाहन्छु। र मलाई जुन सम्मान दिएर यहाँ ल्याउनु भयो, बोलाउनु भयो, यो अवसर दिनुभयो, यसका लागि यहाँहरूप्रति धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद।